नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमतिको पहल छाडेर सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज सुदूरपश्चिम जाँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई पनि सहमतिमा लिएर निर्वाचनमा जान छलफल तीव्र बनाएका बेला सत्ताको प्रमुख घटक कंग्रेस सभापति देउवा भने 3 दिनका लागि राजधानी बाहिर जान लाग्नु भएको हो। देउवा अपराह्न 3:30 बजे धनगढी जानुहुने उहाँको सचिवालयले जनाएको छ। धनगढीमा आयोजना हुने स्थानीय तह निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी भएपछि देउवाले भोलि रूपन्देही र पर्सि सोमबार दाङमा हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग प्रधानमन्त्री पुष्पकमल दाहालसँगै कंग्रेसले पनि निरन्तर छलफल गरिरहेकोले सहमतिका लागि पार्टी सभापति बाहिर रहँदा दलीय छलफलमा प्रभाव नपर्ने केन्द्रीय सदस्य मिन विश्वकर्माले बताउनुभयो। सभापति देउवा आवश्यक परे जुनसुकै बेला पनि राजधानी फर्कनुहुने उहाँको भनाइ छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली पनि एक साताका लागि आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। स्वास्थ्य परीक्षणको फलोअपका लागि अध्यक्ष ओली त्यसतर्फ जान लाग्नु भएको हो। उहाँ अपराह्न 1 बजे त्यसतर्फ प्रस्थान हुने कार्यक्रम रहेको छ। स्थानीय तह निर्वाचन मिति नजिकिँदै गर्दा प्रमुख दलका शीर्ष नेताहरू राजधानी बाहिर हुने भएपछि आन्दोलनरत मधेसी मोर्चासँगको वार्ता प्रक्रिया प्रभावित भएको छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले न्यायपालिकालाई पनि व्यवस्थापिका मातहतमा ल्याउनुपर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा न्यायपालिकाले कार्यपालिकाको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको बताउनुभयो। त्यसका लागि संविधान संशोधन आवश्यक रहेको कोइरालाको भनाइ छ। महानिरीक्षक नियुक्ति सम्बन्धमा सभापति शेरबहादुर देउवाले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको समय महामन्त्री कोइरालाको पछिल्लो भनाइ आएको हो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नै कार्यक्षेत्र रहेकोले कार्यपालिकाको अधिकार मिचेर प्रहरी महानिरीक्षक नियुक्तिमा अनावश्यक हस्तक्षेप भएको कोइरालाको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जले चोरी सिकारी नियन्त्रण भएको दावी गरे पनि मध्यवर्ती क्षेत्रमा एक भाले गैंडा मृत फेला परेको छ। निकुञ्जको कसरा क्षेत्र नजिक पर्ने भरतपुर महानगरपालिका 23 हरियाली सामुदायिक वनमा खाग र पुच्छर काटिएको अवस्थामा गैंडा फेला परेको निकुञ्जले जनाएको छ। गैंडालाई मृत अवस्थामा सामुदायिक वनका स्थानीयले देखेपछि निकुञ्जमा खबर गरेका थिए। राष्ट्रिय निकुञ्ज र सेनाको विशेषज्ञ टोली घटनाबारे अनुसन्धान गर्न घटनास्थलमा खटिएका छन्। शुक्लाफाटा आरक्षण क्षेत्रमा गैंडा स्थानान्तरणको कार्यक्रममा निकुञ्जका कर्मचारी व्यस्त रहेको र सुरक्षा कमजोरी भएको मौका छोपेर गैंडा मारिएको हाम्रा सहकर्मीले जनाएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। दलीय सहमति हुन नसक्दा प्रदेश नम्बर 2 अन्तर्गतका विभिन्न 6 जिल्लामा निर्वाचन कार्यक्रम प्रभावित भएको छ। मतदान केन्द्र निर्धारण हुन सकेको छैन भने मतपत्र र मतदाता परिचय पत्र छपाईबारे अन्यल कायमै छ। संविधान संशोधन नभई निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको अडानका कारण ती जिल्लामा चुनाव सम्बन्धी कामहरू अघि बढ्न नसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिका लागि बारम्बार छलफल गरे पनि प्रमुख प्रतिपक्षी एमाले र मोर्चाको अडानका कारण निष्कर्ष निस्कन सकेको छैन। अधिकांश गाउँ र नगरपालिकामा राखिएका बोर्डहरू मोर्चा कार्यकर्ताले हटाएका छन्। नयाँ संरचना अनुसार स्थापित ती कार्यालयमा काम समेत प्रभावित हुँदै आएका छन्। निर्वाचन आयोगले मतदान केन्द्र तय भएका अन्य जिल्लाको मतपत्र छाप्ने काम अन्तिम चरणमा पुर्याएको छ भने मतदाता परिचय पत्र छपाईको कामलाई समेत तीव्र बनाएको छ। आयोग प्रवक्ता सूर्य प्रसाद शर्माले प्रदेश नम्बर 2 अन्तर्गतका बारा र पर्साबाट तथ्याङ्क आए पनि सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी र रौतहटबाट मतदान केन्द्रबारे कुनै जानकारी नआएको बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।